कुलमानजीकै कुरा पनि हो, केही कुराहरू त्यहाँ हाम्रो काङ्ग्रेस पार्टीभित्रै खुल्लम रूपले पार्टीका विश्वप्रकाश शर्माहरू लगायतका महामन्त्री लगायतका थुप्रै नेताहरूले थोरै समय बाँकी छ, उहाँलाई आफ्नो कार्यकाल पुरा गर्न दिउँ भन्ने सम्मको कुराहरू उठेको थियो। त्यहाँ नेतृत्व हामी सरकारमा छौँ, तर त्यसको नेतृत्व एमाले गरिरहेको छ। त्यो विभिन्न फ्याक्टरले कामहरू गरियो, त्यहाँ भयो, गलत भयो होला, त्यस्तै कुराहरू घटनाहरू घटेको छन्। यी कुराहरूलाई हामीले बारम्बार कुराहरू आवाजहरू उठाउँदै पनि जानुपर्छ। यी कुराहरूलाई धेरै हामीले धेरै जातीय गर्दाखेरि पनि त्यसमा रङ राइट पनि छुटाउँदै जानुपर्छ भन्ने कुराहरू म राख्न चाहेँ। य्हाङला गोल्ङ्या दिमरी बेनासेन आफ्नी चाहिँ ओजा मानव लसिकिन हाबा य्हाङला लुङ्गर फेर लदोबा धिन, अम थे लुङ्गर फेर आलदे धोना ङादा न्या आबुङजे आपसे। थे कारण त्यही पनि म ढिलै भए पनि म यहाँ उपस्थित हुन आएँ। म क्षमा याचना पनि गर्न चाहन्छु। अधिवेशनको अब यो आठौँ अधिवेशनबाट निर्वाचित हुने सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म जुन पार्टीमा आबद्ध छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो चलचित्र, तामाङ चलचित्र सङ्घसँग म लामो समयदेखि आबद्ध छु। कारण हाम्रो डिभिजी धेरै तामाङ कलाकार साथीहरूसँग आबद्ध हुनुहुन्छ। उहाँ राजनीति मात्र होइन, उहाँ आफै गीत लेख्नुहुन्छ, फिल्म बनाउनुहुन्छ, खेल्नुहुन्छ, अनि मलाई सँगसँगै डोराउनुहुन्छ। मलाई एकदमै गौरवान्वित छु। साथीहरू, धेरै कुरा उठेको छ। पूर्ववक्ता साथीहरूले उठाउनु भएको कुराहरूलाई मेरो आफ्नैबाट समर्थन गर्दै थोरै कुरा राख्छु। यो एउटा तपाईँहरूको यो कलाकार साथीहरूको बिचको हो। यो भाषण भीषण धेरै लामो हुँदा मान्छेलाई वाक्क हुन्छ, धेरै साथीहरू उठेर जानुभयो। र सँगसँगै म आफै पनि एउटा क्षमा याचना पनि गर्न चाहन्छु। यहाँ अघि पूर्ववक्ता साथीले पनि कुरा उठाउनुभयो, म सकेसम्म म पनि अलिकति डिसिप्लिन मेन्टेन गरौँ कि भन्ने खालको मान्छे। आज चाहिँ य्हाङला गोल्ङ्या दिमरी बेनासेन आफ्नी चाहिँ अरे ओजा मानव लसिकिन हाबा य्हाङला लुङ्गर फेर लदोबा धिन, अम थे लुङ्गर फेर आलदे धोना ङादा न्या आबुङजे आपसे। थे कारण त्यही पनि म ढिलै भए पनि म यहाँ उपस्थित हुन आएँ। म क्षमा याचना पनि गर्न चाहन्छु। धेरै कुरा उठेको छ। हामी यहाँ राजनीतिको कुराहरू पनि केही केही कुराहरू उठेको छ। हाम्रो कला संस्कृति जगेर्ना गर्ने कुराहरूमा तामाङ सङ्घले त ठुलो योगदानै गरेको छ। यो सेक्टरमा लागेका साथीहरू, चाहे सिङ्गर विशाल भाइहरू, अब संसारभरि गएर तामाङ गीतहरू गाएर आफ्नो तामाङको एउटा अस्तित्व जोगाउने कामहरू गर्नुहुन्छ। त्यस्तै कलाकार साथीहरू हुनुहुन्छ। फिल्मका हिरो हिरोइनी साथी, फिल्ममा आबद्ध कलाकार साथीहरूले त्यही किसिमको भूमिका गरिरहनु भएको छ। हुन विडम्बना, हाम्रो नेपाली चलचित्रले पनि अहिले सर्भाइभ हुने ठाउँमा छैनौँ हामी। कलिउडले पनि सर्भाइभ हुने ठाउँमा छैनौँ। तामाङ सङ्घको त अलगै कुरा। तैपनि अघि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, 300 भन्दा बढी फिल्महरू बनिसक्यो। त्यो कसरी बन्यो होला? एकचोटि कोही साथीहरूले भावनामा आएर लगानी गर्नुहुन्छ, अर्कोचोटि दोहोऱ्याएर त्यो साथीहरूले लगानी गर्न ठाउँसम्म पुग्नुहुन्न, किनभने त्यो उठ्दैन, पैसा उठ्दैन। यसलाई व्यावसायिक पनि बनाउनुपर्छ, प्रोफेसनल पनि बनाउनुपर्छ, ताकि इन्भेस्टरहरूको आकर्षण पनि बढोस् र कथाहरू पनि यस्तो बनोस्, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृतिहरू झल्किनेदेखि लिएर कहीँ हामी यो फिल्मी एवार्डहरू, ठुल्ठुलो एवार्डमा पुग्न सक्ने सत्य तथ्य कथाहरूमा पनि बनोस्। त्यसले गर्दा अझ हाम्रो तामाङको कला संस्कृतिहरू उजागर हुँदै जान्छ। यी कुराहरूलाई मैले राखेँ, त्यो आगामी दिनमा होस्। त्यो सँगसँगै अघि पूर्ववक्ता साथीहरूले यहाँ केही कुराहरू उठेको छ। साँच्ची नै हामी तामाङ यो चलचित्र सङ्घ होस् या विभिन्न तामाङ सङ्घमा आबद्ध साथीहरू पनि यहाँ हुनुहुन्छ, आउनुहोस्, हामी हातेमालो गर्दै एक ठिका भएर कहाँ जानुपर्छ, सङ्घमा जानुपर्छ कि प्रदेशमा जानुपर्छ कि, धेरै साथीहरू स्थानीय तहहरूमा पनि जित्नु भएको छ। ती साथीहरूलाई पनि होस्ते हैँसे उहाँहरूलाई सम्झाउने काममा म तपाईँहरूको साथमा सधैँ रहने वचनबद्धता पनि दिन चाहन्छु।
र अघि कुरा उठ्यो, राजनीतिमा एउटा प्रतिस्पर्धा हुन्छ। यसो झट्ट हेर्दा हो, अहिले बिचमा गएर दुई तिनवटा घटनाहरू उठेको छ, मैले बोल्नै पर्छ। यहाँ मञ्चमा म बसिरहँदा कुरा उठेको छ, कुलमानजीको कुरा उठेको छ, हाम्रो कान्छारामजीको कुरा उठेको छ, हाम्रो मुख्यमन्त्रीको कुरा उठेको छ। हामी तामाङ भएको कारण हामी अलिकति कान ठाडो भएर अलिकति सजग भएर सुनिरहेका छौँ। नेपाली काङ्ग्रेस चाहिँ यस्तो पार्टी हो, लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक ढङ्गबाट प्रतिस्पर्धा हुन्छ। तामाङकै नाताले, बाहुनकै नाताले अथवा कुनै अब्बल जातको नाताले होस् या कुनै जातले होस्, त्यो कुर्सी चाहिँ सधैँ बसिरहनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसले चाहिँ अवलम्बन गर्दैन। हिजोदेखि त्यो प्र्याक्टिस चलिरहेको छ। त्यसकारण अलिकति मिडियामा गलत गयो कि हो, हाम्रो तामाङ साथीहरू पुग्नु भएको छ, गौरव गर्नुपर्छ। बहादुरजी पुग्नुभयो, तामाङको छोरो पहिलोचोटि यो प्रदेशको मुख्यमन्त्री बन्दा तामाङले गौरव गर्ने ठाउँमा हो। उहाँले केही कुराहरू राम्रो पनि गर्नुभएको छ, त्यसलाई एप्रिसिएट पनि गर्नुपर्छ। तर अहिले उहाँ हट्दाखेरि पनि उहाँलाई कुनै पूर्वाग्रही गरेर जबरजस्ती होइन, किनभने काङ्ग्रेसमा लोकतान्त्रिक विधानमै, काङ्ग्रेसको विधानभित्रै त्यो छ, संसदीय दलको चुनाव हुन पाउँछ, अविश्वासको प्रस्ताव राख्न पाउँछ, चुनाव हारेपछि स्वीकार्नुपर्छ, जित्यो भने ग्रहण गर्नुपर्छ। यी अवलम्बन, यी कुराहरू काङ्ग्रेसभित्र भए। कुलमानजीकै कुरा पनि हो, केही कुराहरू त्यहाँ हाम्रो काङ्ग्रेस पार्टीभित्रै खुल्लम रूपले पार्टीका विश्वप्रकाश शर्माहरू लगायतका महामन्त्री लगायतका थुप्रै नेताहरूले थोरै समय बाँकी छ, उहाँलाई आफ्नो कार्यकाल पुरा गर्न दिउँ भन्ने सम्मको कुराहरू उठेको थियो। त्यहाँ नेतृत्व हामी सरकारमा छौँ, तर त्यसको नेतृत्व एमाले गरिरहेको छ। त्यो विभिन्न फ्याक्टरले कामहरू गर्यो, त्यहाँ भयो, गलत भयो होला, त्यस्तै कुराहरू घटनाहरू घटेको छन्। यी कुराहरूलाई हामीले बारम्बार कुराहरू आवाजहरू उठाउँदै पनि जानुपर्छ। यी कुराहरूलाई धेरै हामीले धेरै जातीय गर्दाखेरि पनि त्यसमा रङ राइट पनि छुटाउँदै जानुपर्छ भन्ने कुराहरू म राख्न चाहेँ। र धेरै कुराहरू छैन। हामी सबैजना तामाङहरू एक ढिका भएर, हिजोको तामाङ होइनौँ, हामी 21औँ शताब्दीका तामाङ हौँ। धेरै तामाङहरू चाहे त्यो फोर्स के अरे प्रहरीमा होस्, आर्मीमा होस्, निजामती कर्मचारीमा होस्, चाहे राजनीतिमा होस्, धेरै तामाङहरू अब्बल भएर अगाडि आइरहनु भएको छ। कलाकारी क्षेत्रमा होस्, धेरै तामाङहरू आफ्नो सक्षम क्षमताहरू प्रदर्शन गर्दै आउनु भएको छ। ती तामाङहरू यतिले मात्र पुग्दैन, अझ योभन्दा अगाडि पुग्नुपर्छ भन्ने शुभकामना दिँदै मलाई पनि तपाईँहरूले यो आज तपाईँहरूको यो अधिवेशनमा सहभागिता गर्नुभयो, गराइदिनु भयो, त्यसको निमित्त धन्यवाद दिँदै बिदा भएँ। हस्, धन्यवाद। लासो फ्याफुल्ला, नमस्कार।